सुदामा ब्राह्मण र भगवान श्रीकृष्णको चरित्र। राजन ब्राह्मण एक साथी हरिका विद्वान सुदामा थिए दुखी अति तथापि रतिलो राख्दैनथे मनमा। पेटभर खान पनि नपाई रतिभर अत्यन्त दुखमा परी। भन्छन् एक दिन ब्राह्मणी पति महासारै बिलौन गरी, प्रभु हामी साह्रै गरिब भइयो गाउँघरमा, नछन् खाने चिज केही न त छ बढिया वस्त्रवरमा, नछन् केही खेतबारी न त छ कछु आम्दानी धनको, नछन् दाता कोही न त छ कहीँ आधार मनको। हजुर कोहीका सँगमा न त छ कहिल्यै भेट गर्नु, शिला खोजी सात पात बटुली कति दिन पेट भर्नु। सदा भोकले बाधा भई गर्न काम सक्दिन रति, निसिब सम्झिरुन्छु छिन छिनमा आकुलती। फगत एउटा सारी तुनी तुनी भयो सात पतरी, अरू छैनन् चोली च्यादर मैजो थामु कसरी। सबै हिँड्छन् पहिरी असल कपडा भूषणहरू, गरु के घरदेखि शरम भई निस्किन्न म बरु। कतै केही काम पर्दा वरपर म जान्छु जस गरी, सबै हेला गर्छन् गरिबिनी भनी छ गरी गरी। अरे यस्तो आपत कसरी सौगन्थन गरु कति, सिनामा हेर्नुहोस् प्रभु जननी शिवको पनि गति। विवेक राख्नु छ घरमा यसरी चुप लागि नरहनुहोस्, हजुरका साथी हुन् हरि अब गई भेट गर्नुहोस्। बडो आदर गर्लान् हजुर कन हुन् साथी भनी, हरि खुदाता छन् खुसी भइदिने छन् धन पनि। यस्तै दुःख पुकार सुनि गृहिणीको भन्छन् सुदामा त, हे प्यारी दुःख आजसम्म खपियो यस्ता हिसाबले यहाँ। निर्बल छु अति हिँड्न डुल्न पनि धेर चल्दैन तागत रति, हिँड्दा लोटी कतै मरे यदि भने होला बडो दुर्गति। धनले सुख कदापि हुन्न बुझिलेऊ धन हो बडो दुख दिने, धन हो पाप बढाउने सकलमा धन हो अकाल जिउ लिने। धन हो भक्ति बिगार्ने बुझ प्रिय धन हो खराब सबमा, यही उसले तिमी मन नलाऊ धनमा सम्झी सबै बात। यस्ता बात पतिका सुनिकन तहाँ भन्छन् सखी फेर पनि, धनकै निम्ति भगत भनी न अगति पाल्नु हवस् भनी। ईश्वर कृष्णजी हुन् समस्त जनका मालिक हुनाले गरी, गर्दा दर्शन पाप नाश भई सबै जाइन्छ संसार तरी।
पत्नीले यसरी बुझाइकन फेर बन्दी भइथिन् जसै। ठानी योग्य कुरो अति खुसी भई भन्छन् सुदामा तसै। जान्छु बेस भन्यौ प्रिय, अब तहाँ सौगात केही चिज देऊ। खाली जानु हुँदैन मान्ने जनका घरमा तिमी जानिलेऊ। आज्ञा यो पतिको सुनि गृहिणीले मागी छिमेकमा गई। चामल तीन मुठी ल्याई बाँध्न कपडा खोज्दी भइन् खुस भई। मैलो सानो पुरानो एक कपडा पाएर त्यसैमा बाँधी चामल त्यही तीन मुठी दिन पोको बनाई ता गए ब्राह्मण चामल लिकन जसै मार्गभरिमा। विचार गर्छन् भक्ति मनति लगाएर हरिमा। म यस्तो बेरु छु न त छ कपडा अङ्गभरमा, कसरी देखियौँ गइकन हरिका महलमा। कुरूपी ब्राह्मण यो भनी म कन हेला कछु गरी, दिँदैनन् कि दर्शन म उपर बिखुस भइकन हरि। विचार यस्तै गर्दै महल नजिकै पहुँचन गए। अति दुखी देखी सबजना तहाँ ताजुब भए। हरिले ढोकामा द्विजकन जसै देखनुभयो, चिनी आफै आई प्रिय अति गरी भेटनुभयो। बडो आदर गर्दै लगी महलका खोपी बिचमा, चरण धोई जलपान गरिलिनुभयो छर्की शिरमा। धरी सुनको सिंहासन उपर पूजा गर्नुभयो, अति प्रेमले तिनका चरण दुईमा माथ धर्नुभयो। अनेक जातका खाने चिजबिज हरिले दिनुभयो। हरिका पटरानी हुकुम प्रभुको भई अघि सरी, टहल्ती ब्राह्मणको गर्न सब लागे तस गरी। चमर हाँक्थिन् कोमल करबिच धरी रुक्मिणी कुनै पङ्खा हाँक्थे खुसी भई सुदामा द्विजमा। कुनै तिनका अङ्गमा अत्तरहरू छिर्थे घरिघरि, कुनै दिन्थे चिजबिज सुनकी थलियामा भरिभरि। कुनै फुलका गुच्छा असलसँग गाँथिकन ता लगाइदिन्थे त्यो फुल अति खुसी भई मनमा। फेरि श्री हरि प्रेम राखी द्विजका कर्म समाति लाग्नुभयो प्रिय बात गर्न अघिका खुसी हुँदै मनमा। मनमा याद छ के सखे गुरुजीका घरमा अघि खेल्दथ्यौँ, सुत्नु खानु पिनु समेत दुईजना हामी सँगै गर्दथ्यौँ।
आज्ञाले गुरु पत्नीका वनमा एक दिन गएका थियौँ। खोजिदेर समिधा लिएर फिर्दा खुब दुःख खेपिल्यौँ। ठुलो पानी परेर हिँड्न नसकी ओढारमा गई सुत्यौँ। भोलिपल्ट गुरु गइकन खबर गर्दा हुँदीमा उठ्यौँ। त्यसबेला गुरुले अति खुसी भई वरदान दिनुभयो पनि। सारा शास्त्रहरू हुन् छिनमा कण्ठाग्र तिम्रा बनी। जय भगवान, जय भगवान, जय भगवान।